Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आईसीआईडी को उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात र यससँग सरोकार राख्ने विषयवस्तु उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा आज हामीसँग यातायात समाचारसँगै सवारी दुर्घटना के कारणले बढ्दैछ र दुर्घटना न्यूनीकरण गर्न चालिनुपर्ने कदमका विषयमा तयार पारिएको यातायात विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ यातायात समाचार।
नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्न सार्वजनिक सवारी साधनमा प्रचार सामग्री टाँसिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले बिहिबार संयुक्त रूपमा सार्वजनिक सवारी साधनमा टाँसिने भ्रमण वर्षको स्टिकर सार्वजनिक गर्नुभएको थियो। स्टिकर र लोगो यातायात व्यवसायीहरूलाई वितरण गरेर यो अभियानको शुभारम्भ गरिएको हो। भ्रमण वर्ष सफल बनाउन यी कामको समन्वय पर्यटन मन्त्रालय, भ्रमण वर्ष सचिवालय, पर्यटन बोर्ड, स्थानीय तह, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ट्रेड युनियन र ट्राफिक प्रहरी सहितले गर्ने भएका छन्। पैदल यात्रुलाई सडक वारपार गर्न सहज होस् भन्दै डिभिजन सडक कार्यालय काठमाडौँले नयाँ बानेश्वरमा आकाशे पुल धमाधम निर्माण गरिरहेको छ। बीचमा फलाम र दुवैतर्फ कङ्क्रिट भएको आकाशे पुल निर्माण भएपछि सडक वारपार गर्न सर्वसाधारणलाई सहज हुने डिभिजन सडक कार्यालयले जनाएको छ। उक्त पुल रत्नपार्क स्थित नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालय अगाडि रहेको पुल जस्तै डिजाइनमा निर्माण हुन लागेको हो। नयाँ बानेश्वर जस्तै अन्य केही स्थानमा पनि डिभिजन सडक कार्यालय काठमाडौँले आकाशे पुल निर्माण गर्ने योजना अघि सारेको छ।
दर्शकवृन्द, हरेक दिन सडक दुर्घटनाका खबर सुनिरहेका हुन्छौँ तपाई हामी। हुन त दुर्घटना भन्ने कुरा बाजा बजाएर आउने त होइन, तर पनि सानो सानो लापरवाहीका कारण पनि दैनिक साना ठुला दुर्घटना भइरहेका छन्। आखिर किन बढिरहेको छ सडक दुर्घटना?
विश्व स्वास्थ्य संगठन WHO को अनुसार सन् 2015 को प्रतिवेदनमा विश्वमा वर्षेनी 12.25 लाख मानिसहरूको सवारी दुर्घटनाका कारण मृत्यु हुने गरेको छ। विश्वभरि अहिले सडक दुर्घटना मानव मृत्युको प्रमुख कारणको रूपमा देखा परिरहेको छ। एसियाली राष्ट्रमा भएका सडक दुर्घटनामध्ये 17% दुर्घटना नेपालमा नै हुने गरेको एक तथ्याङ्कले देखाउँछ। नेपालमा सरदर वार्षिक 2000 मानिसको सडक दुर्घटनाका कारण ज्यान जाने गरेको नेपाल सरकारको समेत तथ्याङ्क रहेको छ। नेपालमा दुर्घटनाको समग्र तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने सवारी दुर्घटनाका कारण नेपालमा औसत दैनिक 7 जनाको मृत्यु हुने गरेको छ। नेपालमा मात्र सडक दुर्घटनाबाट वार्षिक 40 अर्बभन्दा बढीको क्षति हुने गरेको छ। मृत्यु हुने मध्ये 90% सडक पेटीमा हिँड्ने यात्रु, साइकल यात्री, सार्वजनिक सवारीका यात्रुहरू रहेको देखिन्छ। यी तथ्याङ्कहरूलाई विश्लेषण गर्दा नेपालको भौगोलिक अवस्था, कमजोर सडक नीति, चालकहरूको लापरवाही नै सडक दुर्घटनाको मुख्य कारण रहेको मान्न सकिन्छ।
केही हदसम्म
हामीले पनि भनेका छौँ मापसे गरेर सवारी चलाउनु हुँदैन। त्यसका कारण पनि छन् दुर्घटना भएका। अहिले मापसेको चेकिङ अत्यन्तै राम्ररी चेकिङ भएकोले त्योबाट दुर्घटना कम भएको छ। निश्चय नै यो स्वागतयोग्य कुरा छ। र कतिपय कुराहरूमा चाहिँ केही अवस्थामा चालकहरूले यो गाडी लान सक्ने अवस्था छ कि छैन भनेर गाडीको चेक जाँच नगरिकन गाडी लिएर जाँदा पनि दुर्घटना, त्यसलाई चाहिँ चालकको हेलचेक्राइँको रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
ट्राफिक प्रहरी, सडक बोर्ड तथा गृह मन्त्रालयको सडक दुर्घटना सम्बन्धी प्रतिवेदनलाई अध्ययन गर्ने हो भने सवारी चालकको लापरवाही, मापसे, क्षमताभन्दा धेरै यात्रु बोक्ने प्रवृत्ति, सवारी साधन तथा सडकको दयनीय अवस्था जस्ता कारणले सवारी दुर्घटना हुने गरेको देखिन्छ।
अब हामीले चाहिँ मुख्य कारण भन्नुपर्दा चाहिँ विगत 3-4 वर्षको डाटाहरू जुन छ हामीसँग, त्यो डाटालाई हेर्दा के देखिन्छ भने सबैभन्दा धेरै चाहिँ हैन सवारी साधन चलाउने नै चालक हो, तर चालकको लापरवाहीको कारणले चाहिँ धेरै दुर्घटना भएको भन्ने देखिएको छ, नम्बर 1। र दोस्रो कारण भनेको यहाँलाई भन्नुपर्दा यो चाहिँ तीव्र गति हैन, तीव्र गति हुने बित्तिकै दुर्घटना भएको चाहिँ दोस्रो कारणको रूपमा हामीले पाउँछौँ। अनि अर्को मादक पदार्थ सेवन गरेर चलाउने जुन एउटा चाहिँ दुर्घटनाको कारण छ जुन मादक पदार्थ, त्यो तेस्रो कारणको रूपमा चाहिँ देखिन्छ। र त्योदेखि बाहेक अन्य चाहिँ अब सडकको अवस्थाहरूले पनि दुर्घटना गराएको अवस्था छ, पैदल यात्रीको कारणले पनि चाहिँ भएको अवस्था छ र मोटामोटी चाहिँ यिनै कारणहरूले दुर्घटना भएको देखिन्छ।
देशको समग्र अर्थतन्त्रमा यातायात क्षेत्र चौथो खम्बाको रूपमा उभिएको छ। यति धेरै राजस्व यातायात क्षेत्रले बुझाए तापनि यस क्षेत्रमा सोही अनुसारको बजेट विनियोजन नहुनु विडम्बनाको कुरा हो। सडक बोर्ड मार्फत सडकलाई तिरेको कर समेत सडकमा नपुगेको अवस्था छ अहिले। यदि उक्त रकम सडक सुधारमा लगाउने हो भने मात्र पनि धेरै मात्रामा धनजनको सुरक्षा हुन सक्ने व्यवसायी बताउँछन्।
समग्रमा ट्रान्सपोर्टबाट उठ्ने रेभिन्यू चाहिँ अर्थ मन्त्रालयको हिसाबमा हेर्नुहुन्छ भने पनि अर्थ मन्त्रालयले रेभिन्यू इन्कमको फोर्थ पिलरको रूपमा चाहिँ ट्रान्सपोर्टेसनबाट आएको रेभिन्यूलाई मान्छ, जुन चाहिँ भन्सार बिन्दुमा लाग्ने कर र चाहिँ वार्षिक करहरू सबै ट्रान्सपोर्टबाट उठ्ने करको कुरा छ। तर त्यो अनुसारको बजेटिङ भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पार्ट हो। मैले आफूले पाएको अध्ययन अनुसार सडक बोर्डले उठाएको रकम समेत पनि के भन्दाखेरि सडकमा प्रयोग नगरेर अर्थ मन्त्रालयमा जाने गरेको हामीले पाएका छौँ। त्यो हुनु हुँदैन। त्यो हुनाले के भन्दाखेरि हाम्रो देशको हामी चाहिँ भूपरिवेष्टित राष्ट्र भएको हुनाले ल्यान्डलक कन्ट्री भएका कारणले सडक बाहेक अरू विकल्प हामी कहाँ छैन अहिले। त्यो हुनाले सडकलाई कसरी चाहिँ एउटा स्तरीय रूपमा पार्ने र चाहिँ जुन चाहिँ अघि तपाईँले उठाउनु भएको अवस्था के हो भन्दाखेरि मर्मतका कुरा, मर्मत सम्भार चाहिँ टाइमली भयो भने त्यसबाट राज्यलाई ठुलो नोक्सानीबाट त्यसले जोगाउँछ।
हवाई दुर्घटना हुँदा आयोगको गठन गरिन्छ र दुर्घटना के कारणले भयो भनेर छानबिन पनि हुन्छ र न्यूनीकरण गर्न पहल पनि गरिन्छ। तर सडक दुर्घटना हुँदा चालकमाथि मात्र दोष लगाउने परिपाटी छ। यस विषयमा पनि सरोकारवालाहरू जिम्मेवार बन्नुपर्ने देखिन्छ।
वायु उड्डयनहरूमा चाहिँ एकजना डेथ हुन्छ, दुःखद एउटा निधन हुन्छ, त्यसमा आयोग बन्छ, उच्च स्तरीय आयोग बन्छ, कसरी भयो के गरी भयो सम्पूर्ण कुराहरू चाहिँ बुझिन्छ र त्यो शक्तिशाली आयोगले त्यसको प्रतिवेदन बुझाउँछ र त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि पहल चालिन्छ। हाम्रो अहिले यो दसैँ पछाडि महान चाडभन्दा पछाडि यो दसैँकै पेरिफेरीमा हुने गर्छ, महान पर्वहरूको पेरिफेरीमा दुर्घटना हुने गर्छ। ती दुर्घटनामा अहिले चालकको लापरवाही भनिदियो अनि चालकलाई हदैसम्म कारवाही भनिदियो, जेल पठाइदियो, त्यसपछि सिद्धियो। तर त्यसका कारणहरू यान्त्रिक गडबडीको कारणले भएको देखेका छौँ, हामीले पाएका छौँ। अस्ति भर्खरै भएको त्यो सुकुटे दुर्घटना एउटा दर्दनाक थियो। अर्को एउटा यो यान्त्रिक गडबडीकै कारण हाम्रो सिन्धुपाल्चोकमा एउटा चाहिँ दुर्घटना भयो। त्यहाँ पनि चाहिँ त्यो हावा पाइप फुटेको कारणले, कच्ची बाटोको कारणले भयो।
अहिले नेपाल सरकारको अथवा ट्राफिक प्रहरीको डाटामा दुर्घटनाको प्रमुख कारण चालक हो भनेर भनिन्छ। निश्चय नै सरसर्ती हेर्दा गाडी ड्राइभरले चालकले चला हुन्छ, त्यसैले त्यो भन्नु त्यति अस्वाभाविक होइन। तर त्यसका पछाडि धेरै कुराहरू जोडिया हुन्छन्। जस्तो म यहाँलाई उदाहरण दिन्छु, कतिपय ठाउँमा बिहान यहाँबाट गाडी जान्छ, गाडी जाँदाखेरि त्यो सडक राम्रो अवस्थामा गएको हुन्छ र उताबाट फर्किँदा त्यहाँ खाल्डो खनिएको अवस्था हुन्छ। चाहे त्यो बिजुलीको उसको नाममा होस् या तारहरू टाङ्नको लागि होस्, उसले त्यही स्पिडमा गाडी चलाइरहेको हुन्छ र त्यो खाल्डोको कारणले दुर्घटना हुन्छ। कतिपय ठाउँमा यहाँले देख्नुभएको छ, विशेष गरेर राजमार्गमा बिस्कुन सुकाउने गाईबस्तु छाडा छोड्ने।
विगत 25 वर्षदेखि यातायात क्षेत्रमा लागिरहनुभएका विजयबहादुर सुवारको अनुसार सडक तथा सवारी शिक्षा, इन्जिनियरिङ, कानुन र आपतकालीन सेवालाई यदि यातायात क्षेत्रमा प्रभावकारी रूपमा लागू गर्ने हो भने सडक दुर्घटना न्यूनीकरण हुने देखिन्छ।
अब के भन्दाखेरि मोस्ट इम्पोर्टेन्टली के भन्दाखेरि यो सडक दुर्घटना भइसकेपछिको एउटा आयोग गठन गर्नुपर्छ। मैले अहिले पनि के बिन्ती गरेँ भन्दाखेरि स्थानीय सरकारको रूपमा पनि अहिले तीन सरकारको रूपमा अहिले देशमा चाहिँ प्रत्यायोजन, अधिकार प्रत्यायोजन भइसकेको छ। स्थानीय सरकार, सङ्घीय सरकार र प्रादेशिक सरकार बिचको एउटा संयमनात्मक भूमिका निर्वाह गरेर स्थानीय ग्रामीण रुटलाई स्थानीय तहलाई चाहिँ त्यो इन्भेस्टिगेसन गर्न दिने हो कि त्यो किसिमको चाहिँ अहिलेको माग अनुसार त्यसले काम गर्न सक्दैन, त्यसको जनशक्ति, त्यसको बजेटिङले अब काम गर्न सक्दैन। त्यो हुनाले के भन्दाखेरि चाहिँ अब प्राधिकरण गठन गरेर चाहिँ यसलाई एटोनोमस बनाएर चाहिँ प्राधिकरण बनाएर चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। त्यसमा स्टेक होल्डर सबै बसेर चाहिँ सबै सेक्टरलाई चाहिँ अलिकता ट्रान्सपोर्टप्रति, पब्लिक ट्रान्सपोर्टप्रति अलिक जिम्मेवार बनाएर लाने एउटा वातावरण चाहिँ सरकारले निर्माण गर्नु पर्छ भन्ने नै हो हाम्रो कुरा।
दुर्घटना न्यूनीकरणको लागि यससँग सम्बन्धित तत्तत निकायहरूले नीतिगत रूपमा नै सुधार र यातायात क्षेत्रमा समयानुकूल परिवर्तन गर्ने हो भने अहिले देखिएको यो भयावह अवस्था भविष्यमा नहुन सक्छ।
हाम्रो माथिल्लो निकायहरू छ, उहाँहरूले पनि जस्तो गृह मन्त्रालय भयो, प्रहरी प्रधान कार्यालय भयो, हैन, अब हामीसँग जोडिएको सडक कार्यालय भयो, यातायात कार्यालय भयो, उहाँहरूले पनि पोलिसी लेभलबाट अब अहिले दुर्घटना गर्नुको चाहिँ पोलिसीगत कारणहरू के के छन् त त्यसलाई पनि चाहिँ हेरेर, हैन, अब यो कन्टेक्स्टमा अहिलेको सन्दर्भमा कुन पोलिसी ल्यायो भने, हैन, यो सवारी आवागमनलाई चाहिँ सहज बनाउन सकिन्छ, हैन। जस्तो चाहिँ अहिले सीमित सडक छ, काठमाडौँकै सडकको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ जम्मा 2014 किलोमिटर सडक छ। अब यहाँ चाहिँ दैनिक गुड्ने गाडी भनेको 12-13 लाख छ, हैन। अब यो जुन सङ्ख्या छ गाडीको र यो चाहिँ जुन सडकको चाहिँ लम्बाइ छ, हैन, अनि त्यस्तै सडकको अवस्था छ। अब यसलाई रेसियो मिलाउने हिसाबले पोलिसी गर्नुपर्ने हुन्छ एउटा। दोस्रो कुरो चाहिँ अब अहिले पनि यो सहरमा चाहिँ मेनुअल ट्राफिकिङ छ। अब त्यसलाई चाहिँ हामीले के भने प्रविधि मैत्री बनाउन जरुरी छ कि ताकि प्रविधिले चाहिँ हामीलाई चाहिँ गभर्न गर्यो भने दुर्घटनाहरूलाई हामी अझ कम गर्न सकिन्छ। कतिपय ठाउँमा चाहिँ हामी जनशक्ति पुर्याउन नसकिरहेको अवस्था छ। यदि हामी प्रविधि भित्र्यायौँ, हैन, प्रविधिलाई चाहिँ विस्तार गर्दै गयौँ भने त्यहाँ खटिने जनशक्तिलाई चाहिँ अन्य जुन सहरीकरण भइराखेको ठाउँहरू, बजार विस्तार भइरहेको ठाउँहरूमा हामीले चाहिँ जनशक्ति खटाउन सकिन्छ, हैन। यसमा पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ।
नेपालमा सडक दुर्घटनाबाट हरेक दिन औसतमा 7 जनाको ज्यान जाने गर्छ। यस्तो भयावह अवस्थाबाट नेपालको यातायात क्षेत्रलाई सुधार गर्ने हो भने यात्रु, चालक, यातायात व्यवसायी र विशेष गरी सरकारी पक्ष समयमा नै सजग हुनु जरुरी देखिन्छ। कार्यक्रम यातायात सरोकारको लागि क्यामेरामा राम तामाङको साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ,
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न सक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श।
कृष्ण सुवेदी, भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
दर्शकवृन्द, सडक सञ्जाल र सवारी साधन दिन प्रतिदिन बढ्दै जाँदा सडक सुरक्षाको विषय प्राथमिकतामा परेकै छैन। सवारी साधन दुर्घटनाको कारण पहिल्याइन्छ तर समाधान खोजिन्न। सरकारले हरेक सवारी साधनको दर्ता भएसँगै सडक मर्मत सम्भार दस्तुर लिन्छ, तर राजमार्गहरूको नियमित मर्मत सम्भारमा भने यसरी उठाइएको राजस्वको सानो हिस्सा पनि खर्च गरेको पाइँदैन। हेरौँ यो अर्को यातायात विशेष रिपोर्ट।
सडक निर्माणमा केन्द्र, प्रदेश र स्थानीय सरकारले लगानी बढाइरहेका छन्। लगानी बढिरहँदा कतिपय सडकको अवस्था राम्रो छैन। सडक सञ्जाल दिन प्रतिदिन बढ्दै जाँदा तिनै तहका सरकारले सडक सुरक्षामा भने निकै कम खर्च गर्ने गरेका छन्, जसका कारण पनि सडक दुर्घटनामा कमी आउन सकेको छैन।
सडक स्तरीय छैन, राम्रो बनाउन सकिएको छैन, राम्रो बजेट दिन सकिएको छैन, धेरै गुणस्तरीय बनाउन सकिएको, ती एउटा पाटो हो। जब चाहिँ तपाईँको सडकको अवस्था राम्रो हुँदैन, खाल्डाखुल्डी के छ भने त त्यहाँ त दुर्घटना भनेको स्पिडले हो। धेरै चाहिँ मोर देन 50% कज चाहिँ स्पिडको कारणले दुर्घटनाहरू भएको रेकर्डहरू देखिएको छ, तथ्याङ्क त्यस्तो छ होइन। जहाँ चाहिँ सडक राम्रो छैन त्यहाँ स्पिड कम हुन्छ, स्पिड कम भएपछि दुर्घटनाको स्वतः दुर्घटना घट्छ भन्ने चाहिँ मान्यता अर्को छ। त्यसले गर्दाखेरि केही सत्यता होला त्यसमा। मैले भने नि, रोड एक्सिडेन्टको सबैभन्दा ठुलो चाहिँ फ्याक्टर भनेको म्यानुअल फ्याक्टर हो।
नेपालमा सडक संरचनाहरू बनाउन जतिको हतारो र सक्रियता देखाइन्छ, बनाइसकेपछि तिनको मर्मत सम्भार गर्न व्यवस्था गरिन्छ, जसका कारण पनि सडक दुर्घटना बढेको छ। कसैलाई दोष दिएर भन्दा पनि सबै पक्षले सवारी दुर्घटना न्यूनीकरणमा संयुक्त प्रयास थाल्न ढिला भइसकेको छ।
सरकारले व्यवसायी र मजदुरलाई दोष दिने, अनि व्यवसायीले र चाहिँ मजदुरले चाहिँ सरकारलाई दोष दिने, अनि यी कुराहरूलाई मात्र हामीले डिबेट गर्ने हो भने चाहिँ कहिले सुध्रिने? त्यो हुनाले एक अर्कालाई दोष नदिकन अब यो मेजर इस्युहरूलाई चाहिँ संयुक्त रूपले बसेर यसको चाहिँ समीक्षा गरेर यो चाहिँ यसको चाहिँ कारक तत्त्वहरू पत्ता लगाएर चाहिँ सबै स्टेक होल्डर आफ्नो चाहिँ जिम्मेवारी लिएर चाहिँ अगाडि बढ्ने बाहेक अरू विकल्प छैन। त्यो हुनाले हामीले के भनिरहेको छौँ, महासङ्घले अहिलेसम्म उठाएको इस्यु के भन्दाखेरि अब हिजोको 49 को ऐन अन्तर्गत बनेको विभागले त्यो किसिमको चाहिँ अहिलेको माग अनुसार त्यसले काम गर्न सक्दैन, त्यसको जनशक्ति त्यसको बजेटिङले अब काम गर्न सक्दैन। त्यो हुनाले के भन्दाखेरि चाहिँ अब प्राधिकरण गठन गरेर चाहिँ यसलाई एटोनोमस बनाएर चाहिँ प्राधिकरण बनाएर चाहिँ यसलाई अगाडि बढाउनु पर्छ।
सडक बोर्ड ऐन 2058 को दफा 6 मा सडक उपभोग गरे बापतको दस्तुर, सवारी साधनमा प्रयोग हुने इन्धनमा लगाइएको दस्तुर, सवारी दर्ता प्रमाणपत्रमा लगाइएको दस्तुर र विदेशमा दर्ता भई नेपालभित्र प्रवेश गर्ने सवारी साधनमा लगाइएको दस्तुर उठाउन सक्ने व्यवस्था छ। यातायात व्यवस्था विभाग र नेपाल आयल निगमले पनि सवारी कर र सडक निर्माण तथा सम्भारका लागि उठाइएको राजस्व सडक बोर्ड नेपालमा पठाउनु पर्ने व्यवस्था छ, तर हालसम्म बोर्डले त्यो रकम पाएको छैन।
हामीहरू अहिलेको जुन चाहिँ सडक उपभोग दस्तुर मात्र डाइरेक्ट सडक बोर्डमा आउने, अन्य दस्तुरहरू सडक बोर्डमा नआउने कारणले गर्दा हामीलाई जति पैसा चाहिन्थ्यो मर्मतको लागि, जति चाहिँ डिमान्ड एजेन्सीको हुन्थ्यो त्यो डिमान्डको हाम्रो 1/4 मात्र हामीले पैसा पाइरहेको अवस्था छ। जस्तो उदाहरणको लागि तपाईँले सडक विभागले यो वर्षको यारएमपीमा उहाँहरूको डिमान्ड कति थियो भन्दा 26 अरबको थियो। भनेपछि अब हामीले सडक विभागलाई जम्मा 6 अरब दिन सकेका छौँ। त्यसै कल्पना गर्नुहोस् न, अनि बाटोको स्थिति के हुन्छ? र अर्को कुरो के भने सरकारले वृद्धि गरिरहेको अवस्था पनि छ, यो वृद्धि गरेको मर्मत बजेट वृद्धि गरेको पनि छ, तर त्यो वृद्धि गरेको बजेटले चाहिँ हाम्रो जति चाहिँ मर्मत सम्भार सडक विभागले पेस गरेको थियो त्यो किसिमको खर्च प्राप्त हुन नसकेको कारणले गर्दा नि त्यो सडकहरू प्रभावकारी रूपमा मर्मत नभएको त यथार्थ झल्किन्छ।
ऐन अनुसार आयल निगमले सवारी साधनमा प्रयोग हुने इन्धनमा लगाइएको दस्तुर बापत उठाइएको रकम सडक बोर्डमै आउँदैन। उक्त रकम सडक मर्मत सम्भारमा होइन, अन्यत्र सरकारले खर्च गर्ने गरेको छ, जसका कारण पनि सडक दुर्घटना बढेको हो भन्छन् यातायात व्यवसायी।
सडकमा उठेका करहरू सडकमै खर्च गर्ने एउटा प्रावधान मिलाएर अगाडि बढ्नुपर्छ। रेभिन्यूको लागि मात्र, रेभिन्यू उठाउनेको लागि मात्र सडकबाट उठेका सार्वजनिक यातायात र सडकबाट चाहिँ सवारी साधनमा उठेको ट्याक्सलाई अलिकता बढी मात्रामा चाहिँ यो सेक्टरमा चाहिँ युज गर्नुपर्छ भन्ने कुरा नै हो।
सडक बोर्डले हाल नेपालका 14वटा राजमार्गमा सञ्चालन हुने विभिन्न प्रकारका सवारी साधनसँग सडक प्रयोग गरे बापत दस्तुर लिने गरेको छ। बोर्डले उठाउने रकम वर्षेनी बढ्दै गएको छ।
सडक बोर्ड नेपालले चाहिँ तपाईँको नौबिसे मुगलिन, त्यसपछि नारायणघाट हेटौँडा अनि नारायणघाट बुटोल, त्यस्तै गरी भैरवा भुमई अनि तपाईँको सिन्धुली बर्दिवास र पाँचखाल मेलम्ची, यी ठाउँहरूमा चाहिँ सडक उपभोग दस्तुर उठाइरहेको अवस्था छ। सडक उपभोग दस्तुर भनेको चाहिँ सडक उपभोग गरे बापत तिर्ने दस्तुर हो। त्यसैले पनि त्यो सडक मर्मतको लागि खर्च हुने हाम्रो चाहिँ ऐनमा उल्लेख गरेको, नियमावलीमा उल्लेख गरेको प्रावधान छ। त्यो मुताबिक नै जति उठेको छ त्यसको 2/3 चाहिँ त्यही सडक खण्डमा चाहिँ प्रयोग गर्नुपर्ने, मर्मत सम्भारको लागि खर्च गर्नुपर्ने हो। र अहिले चाहिँ हामीले त्यो त्यति मात्र नभइकन जति उठेको छ सबै त्यही ठाउँमा चाहिँ खर्च गर्ने गरेका छौँ।
पुराना सडक मर्मत गर्न भन्दा नयाँ सडक खन्नलाई प्राथमिकता दिँदा पनि समस्या बढेको छ। मर्मत सम्भारका लागि अरबौं राजस्व सङ्कलन हुन्छ, सरकारले पनि बजेट छुट्याउँछ, तर समयमै मर्मत सम्भार तथा सुधार नहुँदा प्रत्येक दिन सडकको अवस्था बिग्रिरहेको छ।
ठुलो थियो। हाम्रो डिमान्ड झन्डै 26 अरब थियो। सडकलाई सबै हाम्रो राष्ट्रिय राजमार्गलाई चाहिँ इन्ट्याक्ट बनाउनुको लागि चाहिँ 26 अरब माग भएको थियो। जो एकदमै जीर्ण भएको छन् त्यसलाई पुनर् चाहिँ निर्माण गर्नु पर्यो, जो अलिअलि चाहिँ बिग्रिएका छन् त्यसलाई आवधिक मर्मत गर्नु पर्यो। त्यो हिसाबको चाहिँ बजेटको चाहिँ डिमान्ड हेर्ने हो भने त 26 अरब छ। होइन, बजेट जति डिमान्ड गर्यो त्यति सप्लाई त संसारमा कहीँ पनि हुँदैन, त्यसलाई अप्टिमम युज गर्ने हो। तर गत सालको चाहिँ सिनारियो र अहिलेको सिनारियोमा चाहिँ मर्मतमा एलोकेसन गरेको नेपाल सरकारले जुन चाहिँ हिसाबले चाहिँ बजेट एलोकेसन गरेको छ त्यो चाहिँ बहुत राम्रो छ। यसपालि बजेट चाहिँ गत सालको भन्दा चाहिँ धेरै एलोकेसन भएको हो। त्यसले गर्दाखेरि पनि सडकको चाहिँ गुणस्तरमा चाहिँ सुधार हुन्छ, दुई मात्रै छैन।
सरकारले हरेक सवारी साधनको दर्ता भएसँगै सडक मर्मत सम्भार दस्तुर लिन्छ, तर राजमार्गहरूको नियमित मर्मत सम्भारमा भने यसरी उठाइएको राजस्वको सानो हिस्सा पनि खर्च गरिँदैन। यो रकम सडक मर्मत सम्भारमा खर्च गर्नु आवश्यक छ र सबै सरोकारवाला पक्षको ध्यान जानु जरुरी छ।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यातायात सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट यातायात सरोकारको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क। Access to all.